जङ्गल दाउरा काट्न जान लागेको है।
एक्लै जान लागिस्?
होइन आमा, म र बाटुली जान लागेको।
होइन, केही नखाइकन जान लागिस्? हिजोको बासी खाना थियो, तताएर खाएर गए पनि हुन्थ्यो।
नखाने आमा, म जान्छु, मलाई बाटुलीले कुरिराख्यो होली।
तेरो दाइ अझै उठेको छैन, बोलाउनु पर्ने, तँ जान लागिहालिस्।
बोलाउनु है आमा आफै, जति बोलाए नि दाइ उठ्ने होइन, म त गएँ।
ल ल जा, अलि छिट्टै आइज है, केही नखाइकन हिँड्न लागिछेस्।
ल ल आमा, खाना बनाएर राख्नु है, गएँ म।
ल ल जा। यति बेरसम्म उठ्दैन, घाम झुल्केर धुरी नाङ लगाइसक्यो। हरि, ए हरि, हरि छोरो,
कति कराउनु भएको क्या आमा, एकछिन पनि सुत्न दिनुहुन्न।
बिहानभरि सुत्छ, कति कराउनु क्या, दिनदिनै कति कराउनु, घाँटी सुक्ने गरी। तल सीताराम काकाले दाउरा चिर्न बोला हा, जा।
सक्दिनँ है आमा, म त जान्न दाउरा चिर्नलाई, कस्तो जिउ दुखिरहेछ।
छोरो जाऊ बाबु जाऊ, घरमा नुन तेल चामल सबै सकियो, दुई चार दिन काकाकोमा दाउरा चिर्न गइस् भने त नुन तेल चामल ल्याउने खर्च त हुन्थ्यो नि।
कस्तो घरमा जन्मेछु म, आफूसँगैका साथीहरू कलेज जाने, घुम्ने, पढ्ने गर्छन्, आफूसँग दिन के अर्काको नोकरी गर्न जानुपर्छ।
के गर्छस् त बाबु, बाउ भइदिया भए स्कुल जान्थिस्, कलेज जान्थिस्, घुम्न जान्थिस्, यत्रो दुःखै गर्न पर्दैन थियो। तेरो बाउले बेलैमा छोडेर जानु भइहाल्यो, दुःख नगरेर के गर्छस् त?
ए बुढी माउ रोइहाल्नुपर्छ त। ए म गइहाल्छु नि काम गर्न, काकाकोमा तलै पङ्चर होला, म उतै गएर काम गरेर आउँछु।
ल जा, भने केही टेर्दैनस्, मैले आँसु नझारेसम्म।
रुनु पर्दैन, मेरो आमाको लागि म सधैँ छु नि। मेरो बाउ आमाको लागि त नि बाउ छैन भने चिन्ता लिनै पर्दैन नि, म छु त मेरो आमालाई।
ल जा राम्रोसँग।
ल आमा बस्नु है, धेरै काम नगर्नु सक्नुहुन्न, म बेलुका आएर गर्छु है।
ल
ल आमा गएँ है म।
ल जा ल।
बाटुली, ए बाटुली।
नानी दाउरा काट्न जान लाग्यो कि?
हजुर ठुलबा।
बाटुली त भित्र छ। ए बाटुली, बाटुली, ए बाटुली, बाहिर आइज त।
हजुर ठुलबा। किन बोलाउनु भएको?
यहाँ तेरो साथी चमेली आएको छ, दाउरा काट्न जाने रे।
ल यो त आइसकेपछि एकैछिन पखै, म भित्र गएर डोरी नाम्रो ठिक पारेर आउँछु। ल जाउँ।
नानी के खाजा खाएर हिँड्न लाग्छ त?
केही पनि खाएको छैन बुवा।
केही खाएको भए हुन्थ्यो।
बिहानभरि काम गरेको गरे छे, कसले बनाएर दिने र खानु बिचारी।
अनि आमा खै त?
आमा उता गोठमा जानुभएको छ। ल हिँड, ढिलो भइसक्यो, जाउँ।
अनि नानी तिमीले चाहिँ के खाजा खाएर हिँड्यौ नि?
मैले नि केही खाएको छैन ठुलबा।
त्यसो भए केही खाजा बनाएर खाएर गए हुन्थ्यो नि त नानी।
होइन ठुलबा, अहिले हामी जान्छौँ, बरु छिट्टै आएर खाना खाउला।
छोरी मकै भुटेर खाजा लिएर गएको भए पनि त हुन्थ्यो नि। अहिले खाना खाने बेलासम्म त ढिला हुन्छ नि, भोकाउँछ होला।
पर्दैन बुवा।
भोक भोकै हिँडेछौ, अलि छिटो आओ।
कान्छा अलिकति दुध राखिनस्।
दुध राखिनँ नि दाइ मैले।
किन राख्नु पर्यो दुध? घरमा काम गर्ने कोही छैनन्, सबै बसी बसी खाने छन्। यही दुध बेचेर त घर खर्च चलेको छ। खुबै दुध खानुपर्ने बसी बसी।
दाइले अलिकति दुध खान्छु भन्दैमा टोलै थर्किने गरेर कराउनु पर्छ।
मरी मरी काम गर्ने म, मैले त नखाई नखाई बेच्न पठाएको छु। घरमै बसिराख्ने मान्छेलाई दुध खानुपर्ने।
कान्छा मेरो लागि तिमीहरू झगडा नगर, पर्दैन दुध, खान्न म।
बसेर मात्रै नहुने होला, खाना पनि त खान पर्ने होला नि। खै म खाना पकाउन जान्छु, छोड्नु बाटो।
दाइ आज दुध सबै पुर्याइहालेँ, साँझ दोहोरो ल्याउँछु अनि खाम्ला नि है।
भयो कान्छा, मलाई खान मन छैन, बच्चनले नै अगाइसके, किन खानु पर्यो अब?
तिम्रो बुहारीको बानी नै यस्तै हो, नरिसाउ है। मैले त तिमीलाई केही भनेको छैन नि।
किन रिसाउनु र कान्छा? बुहारीले भनेको नि ठिकै त हो नि। अपाङ्ग मान्छे, खालि मिठो मात्रै खान खोज्छु, मरो भने काल पनि आउँदैन। कोही बेला त लाग्छ विष किनेर खाइदिउँ जस्तो, तर के गर्नु, त्यही विष किन्न जान पनि सक्दिनँ।
यस्तो कुरा नगर न, म रहन्जेल तिमीलाई केही हुन दिन्न।
अनि मर्ने कुरा पनि कहिल्यै नगर है। मेरो बाउ भने पनि आमा भने पनि तिमी नै हौ। तिमी नै यो संसारमा रहेनौ भनेदेखि मेरो आफ्नो भन्ने को नै छ र?
कोही बेला त कान्छा आफ्नो जिन्दगी देखेर आफूलाई दिक्क लाग्छ, त्यही भएर मरौँ मरौँ जस्तो लाग्छ।
मर्ने कुरा नगर दाइ, तिमीलाई भोक पनि लाग्यो होला, भित्र के पाकिरहेछ म लिएर आउँछु तिमीलाई खानेकुरा।
के गर्नु, मरौँ भने पनि यही कान्छाले गर्दा मर्न नि सक्दिनँ। सानोमा बाबुआमाले मेरो काखमा हालिदिएर गए, के गर्नु? अपाङ्ग हुनु जस्तो पीडा केही होइन रहेछ, सबैको हेला भएर बस्ने पर्ने।
गाउँघर शून्य लाग्छ हौ आजकल त।
अब मङ्सिर लाग्यो कि बे गर्छस् त?
कसले देला हो म जस्तोलाई केटी?
हुन त हो, 10 वर्ष पुग्यो छिप्पेको बोका जस्तो देखिन्छ तँलाई।
हेपिएको तैँले मलाई?
के हेप्नु हो मैले तँलाई, भएकै कुरा गरेँ त हो नि।
बा त्यत्तिकै हिरो भइसकेपछि त जसले नि केटीले देला नि मलाई।
दिने नदिने तैँले तेरो थोपडा हेरेपछि थाहा हुन्छ।
ए बा यस्तो हिरो भइसकेपछि दिनै पर्यो नि।
ए बाबुहरू सुन्नु त।
हजुर भन्नुहोस् न।
यता बे गर्ने उमेर पुगेको केटीको घर कता कता छ?
अनि बुवा केटी चाहिँ कसको लागि नि?
कसको लागि हुनु नि, मेरो लागि हो मेरो लागि।
अनुहार हेर्दै झुसुली जस्तो छ, केटी भए पनि कसले देला र यस्तालाई?
यस्तो सुस्ले किरालाई चाहिँ केटी पाउने, मलाई चाहिँ नपाउने, लाटो रिस उठ्यो मलाई। झुमेको इलाकामा जो केटी माग्न आउँछ चुटाइदिन्छु म त्यसलाई।
ए भाइ यसले माला भागौ।
झुमे होस् कि सुमे होस्, यो गाउँबाट म बुहारी लगेरै छोड्छु।
अझै बारी बोल्छस्? मार्छ के छिटो भाग्नु।
ओइ सुन त, अब त मङ्सिर पनि लाग्यो, हामीलाई माग्न आउने केटाहरूको त लाइन लाग्छन् होला है।
हाम्रो घरमा त कोही आउँदैनन्, सायद हामी गरिब देखेर होला।
तेरो लागि त त्यो घनश्याम छँदैछ नि, त कति बेला आउँछेस् भनेर तेरो बाटो कुरेर बस्या होला।
जे पाए त्यही नबोले अहिले मारिदिन्छु फेरि।
भएकै कुरा गरेको त हो नि, होइन भने होइन भन्।
तेरो पछि पर्ने त्यो झुमे छँदैछ नि।
छ्या, त्यो झुमे।
हेलो सुन्नुहोस् त।
हजुर।
ओइ किन बोलाइराख्यो? के होइन, के सोध्न लाग्नु भएको थियो सोध्नुहोस् न।
यहाँ गीता देवी घर कहाँ हो हजुरलाई थाहा छ?
को पर्छ उहाँ तपाईँको?
म उहाँको बहिनीको छोरा।
उहाँकै छोरी त हो नि ऊ।
दाइ तपाईँहरूको कुरा त गरिराख्नुहुन्थ्यो आमाले, तर पहिला कहिले भेट भएको थिएन, त्यही भएर चिनिनँ, नरिसाउनु है। अनि दाइ घरमा सानो बुबा सानीमा सन्चै हुनुहुन्छ?
मैले पनि ठुली आमालाई सानो हुँदा देखेको, तिमीहरूलाई त देखेकै थिइनँ। अनि म किन रिसाउनु त? घरमा सबै सन्चै हुनुहुन्छ। अनि कता हिँडेको तिमी?
दाइ म त जङ्गल हिँडेको, हजुर यो बाटो नछुटाइ जानुहोस्, आमा घरमै हुनुहुन्छ, हजुरले देख्नुहुन्छ।
हुन्छ बहिनी, म जाँदै गर्छु।
ओइ हिँड जाउँ दाउरा काट्न। ओइ अहिले त मेरो दाइलाई हेरेरै ठिक छ, मन परेको कि क्या हो?
तेरो दाइलाई हेर्न पनि नहुने मैले त्यस्तो भन्नु। काम पाउनु भएन दाइ तपाईँले, कस्तो डर लाग्ने गरी तर्साएको।
काम छैन तपाईँको, सातो जाने गरी तर्साउनुपर्छ।
कति समय लाग्यो तिमीहरूलाई, मैले कति कुरेँ त्यही भएर तर्साएको, तर तिमीहरू लास्टै डरायो है।
किन कुर्नु पर्यो नि हामीलाई बेकारमा?
बुझेर पनि बुझ नपचाऊ है चमेली।
हामीसँग सधैँ यसरी जङ्गल गएको हाम्रो घरकाले थाहा पायो भने हामीलाई त मार्छन् है दाइ।
के गर्नु, चमेलीलाई दिनमा एकचोटि नभेटे आफूले चित्तै बुझ्दैन।
धेरै नाटक नपार्दा हुन्छ, कतिन्जेललाई हो यो सब नाटक।
म बाँचुन्जेललाई हो चमेली।
ढिलो भइसक्यो है जङ्गल जान, यही गफ मात्र गरेर बस्ने हो कि जाने पनि हो?
ल ल हिँड्न जाउँ।
आफूले त काट्ने कुरा केही पनि ल्याएन, चमेलीले ल्याउँछिन् भन। ल ल जाउँ।
यो बोक्सी बुढीले हिजो मेरो घरको बाटो के हिँडेको थियो, आजै भैँसीले दुध दिन छाड्यो, यसलाई मैले जानेछ।
दाइ
कता कराउँदै हिँड्नु भएको छ त, के भयो?
के हुनु नि भाइ, हिजोसम्म दुध दिँदै गरेको भैँसीले आजैबाट दुध दिने छाड्यो। हिजो त्यो बोक्सी बुढी मेरो घरको बाटो हिँडेको थियो, आजै दुध दिन छाड्यो भनेको भाइ।
मेरो घरमा पनि हिजोदेखि नाति बिरामी परिरहेछ, दुधै खान मान्दैन आमाको। त्यो बुढी हिजो हाम्रो घरतिरबाट पनि हिँडेको छ भन्ने सुनेको थिएँ।
ल जाउँ भाइ, त्यो बोक्सी बुढीलाई गाउँबाटै लाखाड्नुपर्छ।
जाउँ दाइ जाउँ, त्यो निकाल्नै पर्छ।
ए भाउजू, भाउजू, तपाईँले के टुनामुना लगाएर आउनु भएको?
हजुर बाबु।
हिजो मेरो घरको बाटो आउनु भएको थियो अरे, आजै भैँसीले दुध दिनु छाड्यो।
मेरो पनि नाति बिरामी भइरहेछ हिजोदेखि घरमा। मेरो घरको बाटो पनि हिँड्नु भएको थियो अरे तपाईँ।
बाबु तपाईँहरूले के भन्न खोज्नुभएको? मैले त केही कुरै बुझिनँ।
अब केही बुझिराख्नु पर्दैन, तपाईँ गाउँ छोडेर जानुहुन्छ कि अब हामी गल हत्याएर तपाईँलाई निकाल्नु पर्यो?
म किन जाने बाबु यो गाउँ छोडेर? मैले कसको के बिगार्दैछ र?
ए अझ के बिगारेको छु भन्न लाज लाग्दैन?
त बक्सी बुढीले गरेर हामीलाई यो गाउँमा बसिसक्नु भएको छैन। आफू खुसीले जान्छस् कि ढुङ्गा मुढो गरेर लाखाडौँ?
बाबु तपाईँहरूले के भन्न खोजेको? म गरिब छु, दुखी छु, मेरो बुढो छैन, मेरो बोलिदिने कोही छैन भनेर हेप्न खोजेको तपाईँहरूले? ल म जान्न, के गर्न सक्नुहुन्छ गर्नुहोस्।
तपाईँहरूलाई लाज लाग्दैन 21औं शताब्दीमा आएर यस्तो कुरा बोल्नलाई? एउटा मानवले अर्को मानवलाई यस्तो तुच्छ व्यवहार गर्न मिल्छ?
हेर्नुहोस् बासु भाइ, तपाईँलाई केही परेको छैन, केही थाहा छैन, तपाईँ बिचमा पक्क त्यत्तिकै बोल्न नआउनुहोस्।
यसरी एकल महिला भएको ठाउँमा तपाईँहरू केटा मान्छेहरू मात्रै आएर एउटा एकल महिलालाई यसरी दोष लाउन तपाईँहरूलाई लाज लाग्दैन?
यो अलाछिनी बुढी हिजो मेरो घरको बाटो आएको थियो, आजै भैँसीले दुध दिने छाड्यो, अनि यसलाई के भनौँ त मैले?
हामी गरिबलाई किन सबैले यस्तो सोच्छन्? कसैको घरको बाटो हिँड्नै नहुने, कसैको घर जानै नहुने, कसैको गाईबस्तु बिरामी हुन्छ अरे, कसैको छोराछोरी बिरामी हुन्छ अरे। यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मारिदिनुहोस् मलाई यहीँ।
भाउजू, के भन्नुभएको तपाईँले यस्तो? तपाईँले अत्याचार जति सहनुहुन्छ त्यति नै हेप्छन् यिनीहरूले। आइलाग्ने माथि जाइलाग्ने पनि गर्नुहोस्, अरूको हेपाइ र चेपाइ सहेर नबस्नुहोस्।
हेर्नु बासु भाइ, तपाईँ हामी बिचको कुरामा आएर हामी माथि आइ नलाग्नुहोस् नि, फेरि तपाईँलाई नराम्रो होला नि।
त्यही त भनेको, विचार गर्नु नि फेरि।
म तपाईँहरूमाथि आइलागेको होइन, एकल महिलामाथि अत्याचार देखेर दुई शब्द सम्झाएको मात्रै हुँ।
हेर्नुहोस् बासु भाइ, तपाईँले हामीलाई सम्झाइराख्नु पर्दैन यहाँ, हामी पनि अत्याचार परेरै आएको हो यहाँ।
कस्तो अत्याचारमा पर्नुभयो, के गर्नुभयो र भाउजूले?
बाबु तपाईँ मेरो कारणले गर्दा उहाँहरूसित दुश्मनी नमोल्नुहोस्, छोडिदिनुहोस्।
अबदेखि तपाईँको अनुहार हामीले यो गाउँमा देख्नै नपरोस्, देख्यो भने नराम्रो हुनेछ नि।
भाउजू यो गाउँ छोडेर किन जाने? भाउजू कहीँ जानुहुन्न, डराउनु पर्दैन भाउजू, तपाईँको साथमा म छु, केही गर्दैनन् यिनीहरूले।
हेर्नु बासु भाइ, यो कुरा चाहिँ तपाईँले ठिक गर्नु भएन।
यो बुढीलाई कतिको साथ दिनुहुँदैछ तपाईँले पनि हेर्छौँ, हामी पनि जानेको छौँ तपाईँलाई पनि। बुढीलाई गाउँ त जसरी पनि निकाल्नुपर्छ।
जानुहोस् जानुहोस्, तपाईँहरू रिसाएर हुनेवाला केही छैन।
बाबु तपाईँले बेकार मेरो कारणले गर्दा उहाँहरूसँग किन झगडा गर्नुभएको?
भाउजू, यो समाजमा म यस्तो अत्याचार सहेर बस्न सक्दिनँ। तपाईँलाई पर्दा मात्रै होइन, अरूलाई पर्दा नि म यसै गरी बोल्छु।
बाबु यो समाजको यस्तै हेपाई चेपाई खपेर बस्नुभन्दा त बरु मर्नै ठिक होला।
भाउजू, यसरी मर्ने कुरा नगर्नुहोस्। तपाईँलाई केही पर्यो भने मलाई भन्नुहोस्, म तपाईँको साथमा छु, म आइपुग्छु।
के गर्नु बाबु, आफ्नो बुढो उमेरमै बितिहाल्नुभयो, यो बुढेसकालमा आएर बोक्सीको आरोप लाएर सहेर बाँच्नु परेछ, बरु मर्नै ठिक होला।
भाउजू, यो समाज यस्तै नै छ, एकल महिला दुखी गरिबलाई हेर्ने नजरै यस्तै छ, त्यसैले त हाम्रो गाउँ पछि छ। चिन्ता नगर्नुहोस्, ढिलो चाँडो सबै ठिक हुन्छ। समाजमा सबै नराम्रा मात्रै मान्छे पनि त छैनन् नि, हामी जस्ता जाने बुझेका सबैलाई सम्झाउने बुझाउने मान्छे पनि त छन् नि। त्यस्तो मर्ने कुरा नगर्नुहोस्।
हस् बाबु, तपाईँहरूकै आशमा त बाँचेकी छु नि।
अनि भाउजू, नानी बाबुहरू खै त?
नानी बाबुहरू आफ्नो काममा गएछन् बाबु।
ल ठिकै छ भाउजू, म गाउँतिर जानुपर्ने काम छ, म गएँ, राम्रोसँग बस्नुहोस्, त्यस्तो केही पऱ्यो भने भन्नु होला है त।
हस् बाबु।
हस् ल, म जान्छु।
मलाई त कस्तो चमेलीको याद आयो। फोन गरौँ भने उनीसँग मोबाइलै छैन। बरु म त भोलि बिहानै सबेरै गएर कुरेर बस्छु।
के रहेछ केटा?
केही होइन बुवा, यत्तिकै मोबाइल चलाएर बसिरहेको।
अनि त त्यो बोक्सी बुढीको छोरीसँग लागे सुनेको छु त म, गाउँतिर हल्ला छ,
कसले भन्नुभयो हजुरलाई यस्ता कुरा?
सबैले भन्दैछन्, त्यही सुनेर आएको म तँलाई सोध्नलाई के हो भनेर कुरो।
हो बुबा, म उहाँकै छोरीलाई माया गर्छु, मन पराउँछु, तर हजुरले अहिलेको जमानामा आएर यस्ता कुरा गर्न हजुरलाई लाज लाग्दैन? एकल नारी भनेर हजुरले बोक्सी भन्ने हो?
बोक्सीलाई बोक्सी नभनेर के भन्ने त? अरू कुरा सबै ठिकै छ, तर त्यसको छोरीसँग लागेको कुरा चाहिँ मलाई ठिक लागेन नि फेरि।
तपाईँले यस्ता कुरा गरे सुनेर मलाई त बाउ भन्न पनि लाज लागेर आयो। बरु म जे पनि गर्न सक्छु, उसलाई छोड्न सक्दिनँ।
त बाउसँग मुखमुखै लाग्ने भएछ होइन? त्यो बोक्सी बुढीको छोरीसँग नि म मिलन हुन तेरो दिँदै दिन्न। त्यो बोक्सी बुढीको छोरीसँग कसरी छुटाउनु पर्छ भन्ने मलाई थाहा छ, बुझिस्?
अहिलेको जमानामा आएर हाम्रा बाउको बुद्धि।
बुहारी खाना पाकेन भने मलाई त कस्तो भोक लाग्यो। तिमीहरूले बोलाउँछौ भनेको बोलाएन, म त आफै आएँ।
पाक्दैछ त, के अगाडि नै बोलाउनु।
ए हजुर, को हुनुहुन्छ घरमा?
हजुर को हुनुहुन्छ होला, भित्रै आउनुहोस् न।
नमस्ते हजुर।
ओहो नमस्ते हजुर।
नमस्ते नमस्ते।
नमस्ते। मैले त चिनिनँ त हजुर।
अब चिना परिचय भनेपछि बसेरै गरौँ न। अब
हुन्छ बस्नुहोस् न। के का लागि आउनुभएको, कहाँदेखि आउनुभएको?
हामी चाहिँ हजुर हाँडी गाउँदेखि आएको। मै माग्ने ढुँडो लगाउने किन भन्थ्यो, हामी चाहिँ हजुरको छोरीको हात माग्न आएको।
खासमा कसको लागि केटी माग्न आउनुभएको? केटा त देख्दिनँ त म।
हजुर मेरो एक्लो छोरा भनेको यही नै हो, यसकै लागि केटी माग्न आएको।
बा केटी पनि हेरौँ भन्नु न।
बुहारी भाइ कता घर?
भाइ उता कोठामा हुनुहुन्छ।
कान्छा, ए कान्छा, यता आइज त।
हजुर
नमस्ते हजुर।
नमस्ते नमस्ते।
नमस्ते।
कान्छा, उहाँहरू हाम्रो छोरी माग्न आउनुभएको अरे।
दाई, अहिले हाम्रो छोरीको बिहे गर्ने बेला भएर त्यही पनि छोरीलाई सोधौँ।
ए छोरीलाई के सोध्नु हो, केटा हेर्दै झुसिल्किएर जस्तो छ, मलाई त राम्रो लागेन, छोरीलाई झन् के राम्रो लाग्ला।
हजुरलाई राम्रो नलागे पनि हजुरको छोरीलाई राम्रो लाग्छ कि, यसो बोलाइदिनुहोस् न।
छोरी जङ्गल गएकी छ, कति बेर आउँछ, खाना पाकिसकेको छ कि खाना खाएर जानुहुन्छ?
अहिलेलाई यो कुरा अगाडि नबढाउँ होला हजुर। खाना पनि पाकेछ, बरु खाना खाएर जानुहोस्। हाम्रो छोरीको अहिले बिहे गर्ने उमेर पनि खासै भएको छैन, हजुरको छोरा उमेर पनि निकै पुगेको छ। अहिलेलाई यो कुरा अगाडि नबढाउँ होला हजुर।
होइन हजुर, अब खाना नखाउँ, अहिले हामी लाग्छौँ। हजुर नमस्ते। ल हिँड छोरा।
ए बा, अब यहाँसम्म त आइहाल्यो, केटीले हेरेर जाउँ न हौ।
तँलाई किन हेर्नु पऱ्यो केटी, कुरै नमिल्ने भएपछि उठ हिँड जाउँ।
ए छोरी पनि आइपुगिछन्। छोरी, उहाँहरू तिमीलाई हेर्न आउनुभएको अरे, तिमीलाई कस्तो लाग्छ भन त।
गर्दिनँ म बिएसए यस्तो केटासँग।
बा केटी कस्तो राम्रो रहेछ,
त अनुहार नपरेको जन्मिस्, अब छोरी दिन्न रे, जाउँ हिँड अब, हिँड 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 जाउँ।
जाने र भने जाने मन त थिएन मलाई।
दाई उनीहरू गइहाले, अब हामी खाना खाऊँ।
बुहारी मलाई त साह्रै भोक लाग्यो, खाना पस्क, खाना खाउँ।
त खाना पस्किँदै गर, म बाहिर हात धोएर आउँछु। दाईलाई हात धुनलाई यहीँ पानी ल्याइदिनुपर्छ।
त्यति हात धुन त बाहिर जान सकिहाल्नुहुन्छ नि दाइ, चुलाकै छेउमा हात धुन पर्छ र।
चुप लाग। छोरी, ठुलबाको हात धुन पानी लिएर आइज त, म बाहिर गएर धोएर आउँछु।
ल ल जानु, हात धोएर आउनु।
ए लिनु ठुल्बा हात धुन।
ल ल राम्रोसित धोइदे ठुलो बाउको हात। अब भोलिदेखि त तेरो ठुलो बाउलाई कोपरा पनि भित्रै ल्याइदिनु पर्ला जस्तो छ।
त्यति साह्रो त नभन न बुहारी।
के भन्नु त अनि?
ठुल्बा, आमाको कुरा सुनेर निराश नहुनु है। यस्तै छिन् मेरी आमा, के गर्नु?
केही छैन छोरी, तँ नि हात धो नि त। ल भयो छोरी, तँ है।
खुब भोक लागेको होइन तँलाई? यति नुन र खुर्सानी हालेर भात दिन्छु अनि तेरो भोक कसरी मेटिन्छ हेर्छु म पनि। ए लिनुहोस् दाइ, खाना नि यस्तो बनाएको छु आज त मैले।
छोरी ल तँ पहिला खा।
तँ हजुरले नै लगाएको भाग हजुरले खानु न, त्यत्रो भात खान्छ त्यत्रो सानी मान्छेले। छोरीलाई यहाँ लगाएको छु मैले भाग। ल कान्छी लिनु हजुरले।
दाइ तिमीलाई के भयो? तिम्रो आँखामा त आँसु नै आँसु छ त।
बिरामी मान्छे खाना निल्न गाह्रो भयो होला नि।
पिरो पो भयो कि? फेरि हामीलाई त पिरो भएको छैन।
खोइ कान्छा, आज खाना अलि पिरो पिरो पनि लाग्यो, नुन पनि चर्को लाग्यो, के भएको?
दाइको भागमा खोर्सानी खैलौ दाइ, खाना हेरौँ।
बुवा, ठुलबाको भागमा त खोर्सानी नै खोर्सानी छ त।
खैलौ त म हेर्छु।
छाड्दै छाड्दै झुकिएर पऱ्यो होला।
खुर्का ल्याउनु म हेर्छु।
होस् क्या पर्दैन।
खुर्का यहाँ ल्याउ म हेर्छु। तेरीमा डङ्किनी, अहिलेदेखि दाइको आँखाबाट किन आँसु बग्यो भनेको त नुन र खोर्सानी हालेर पो दाइलाई यस्तो बनाएको रहेछ होइन? अलिकति दाइको माया छैन तँलाई? बाउसम्मको दाइलाई यस्तो गर्नु हुँदैन भने तँलाई लाज लागेन?
कान्छा भयो छोडिदे, तिमीहरूलाई मैले नभनेको मात्रै हो। मैले खाना खाएन भने सधैँ यस्तै त हो कान्छा। के गर्छस्, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ।
मलाई माफ गरिदेऊ दाइ, यो माथि मैले ठुलो विश्वास गरेको थिएँ, आज आएर यसले विश्वासघात गरी तँलाई त।
आमा, के गर्नुभएको तपाईँले यस्तो? ठुलबालाई यस्तो खाना दिने हो? ठुलबाको हामी बाहेक अरू को छ र?
छोरी भयो, आमालाई गाली नगर।
सबै मान्छेको आत्मा एउटै हुन्छ, मेरो दाइको आत्मा तैँले मारिस् होइन? त पापिनी होस् पापिनी, यो घर छोडेर गइहाल त।
दाइ, मैले हजुरलाई कहिल्यै बुझ्न सकिनँ, मलाई माफ गरिदिनुहोस्।
बुहारी, तिमीले मलाई माफी मागिरहनु पर्दैन। हो, म तिमीहरूका लागि बोझ भएकै हुँ। बरु तिमीले मलाई यो भातमा खोर्सानी हाल्नु सट्टा अलिकति विष हालिदिएको भए म पुग्लुक्क मर्थेँ। तिमीहरूलाई पनि आनन्द हुन्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो। ठिकै छ, म तिमीहरूको लागि धेरै बोझ भएँ। म आज यो घर छोडेर जान्छु।
ठुलबा, के भन्नुभएको यस्तो? घर छोडेर जाने कुरा नगर्नुहोस् न।
होइन छोरी, म तिमीहरूको लागि बोझ भएकै हो। म जान्छु छोरी।
दाइ तिमी यो के भन्दैछौ? छोरीले ठिक भन्दैछ, तिमी यो घर छोडेर कहीँ जाने होइन।
होइन भाइ, मलाई नरोक, मलाई नरोक, म जान्छु।
होइन होइन, कहीँ जाने होइन, जानु पाउँदैन, यहीँ बस्ने हो, सबैजना मिलेर बस्नुपर्छ। अब जे हुनु गल्ती भइसक्यो।
दाइ, एकचोटिलाई मलाई माफ गरिदिनुहोस् न, घर छोडेर जाने कुरा नगर्नुहोस्।
हो ठुलबा, आमाले ठिक कुरा गर्नुभयो।
अब कहीँ जानु पर्दैन मेरो दाइ, हामी सँगै मिलेर बस्ने।
आज दुईजनाले दिमाग खाइरहेछ यार।
के भयो त? ए त्यही दुइटा कुराहरू दाइले? ए छोड्दै, त्यस्ता सक्दैन के। कसो मेरो त्यो पैसा गन्दै आइरहेको थियो।
यो छिमेकको इलाकामा जसले पैसा गनेर आउँछ त्यो सब मेरै हुन्छ। ए पैसा।
दाइ, मैले यो बिहानभरि काम गरेर ल्याएको पैसा, मेरो घरमा रासन पानी केही पनि छैन। मेरो घरमा नुन तेल चामल किन ल्याउनु पर्ने पैसा?
हाम्रो झुमे दाइलाई रक्सी खाने पैसा छैन, तेरो घरमा रासन पानी सिद्धेर के भयो त?
छोड्नुहोस् यो पैसा, छोड्नुहोस् मेरो यो पैसा। मैले दिनभरि काम गरेर कमाएर ल्याएको पैसा।
भाइ को हुन्, के गर्न लाग्यो तिमीलाई?
हेर्नु नि दाइ, दिनभरि काम गरेर बेलुका नुन तेल चामल घरमा केही पनि छैन, त्यही किन्न लिएर हिँडेको पैसा त्यही पनि दाइहरू यहाँ बसिरहेको छन्, मेरो पैसा खोज्न थाल्यो।
अनि भाइ यति पैसाको लागि किन लडिरहेको नि उनीहरूसँग?
दाइ मेरो घरमा नुन तेल चामल केही पनि छैन, बिहानभरि काम गरेर ल्याएको पैसा त्यही पनि घरमा आमा भोकै हुनुहुन्छ, अनि म तिनीहरूलाई कसरी दिन सक्छु त?
मलाई माफ गरिदेऊ है भाइ, मैले केही नबुझी भने।
दाइ तपाईँलाई त यो गाउँमा नयाँ देख्छु त, कता हिँड्नुभएको?
म यो गाउँमा नयाँ नै हो भाइ, म यता ठुली आमाकोमा आएको।
दाइ यो गाउँमा तपाईँको ठुली आमाको नाम के हो भन्नुहोस् त, न म चिन्छु कि?
गीता देवी हो उहाँको नाम।
ए उहाँ त मेरो आमा पो हुनुहुन्छ त।
ए हो र भाइ, झन् राम्रो पो भयो त, भाइलाई बाटैमै भेटेँ।
आमाले तपाईँहरूको कुरा त गरिरहनुहुन्थ्यो नि दाइ।
मैले पनि ठुली आमालाई सानोमा देखेदेखि अहिलेसम्म देखेकै छैन भनेको।
जाउँ दाइ घर, घरै गएर कुरा गरौँला। आज त आमा तपाईँलाई देखेर खुसी हुनुहुन्छ नि।
हुन्छ भाइ, अनि घरमा नुन तेल चामल केही छैन भने होइन त, जाउँ पसल गएर किनौँ अनि जाउँला घर।
होइन दाइ, तपाईँ घर जाँदै गर्नु, म बाटो देखाउँछु, म सामान लिएर आइहाल्छु नि एकैछिन।
होइन होइन सँगै जाने, किनेर जाउँ।
हस् हस्।
ए अझ के बिगारेको छु भन्न लाज लाग्दैन?
त बक्सी बुढीले गरेर हामीलाई यो गाउँमा बसिसक्नु भएको छैन। आफू खुसीले जान्छस् कि ढुङ्गा मुढो गरेर लाडौँ।
त्यो जिन्दगी बाँच्नुभन्दा त बरु मरिदिन्छु। बाबु नानी मलाई माफ गरिदेऊ है, आमाको यस्तो गरेर मर्छु नबनाऊ है छोराछोरी हो। म यो जिन्दगी बाँच्नै चाहदिनँ त।
आमा यो के गर्नु खोज्नु भएको हजुरले यस्तो? आमा यस्तो नगरिन, यस्तो नगरिन।
छोडिदे मलाई, मर्न दे छोरी, मलाई मर्न दे। म यो जिन्दगी बाँच्न चाहदिनँ, मर्न दे। छोरी मलाई मर्न दिएन, म यो जिन्दगी बाँच्नै चाहदिनँ।
के भयो आमा तपाईँलाई, किन यस्तो गर्नुभयो हजुरले आज?
आमा बहिनी के भयो, किन रोको?
के भाइ छोरो मलाई
बहिनी अनि यो सब के हो, यो के गरे यो नानी?
ठुली आमा के हो यो सब?
बाबु, उहाँ बाबुलाई त चिनिनँ त मैले।
तपाईँकै बहिनीको छोरा हामीलाई सानोमा कुरा गरिरहनुहुन्थ्यो त, उहाँ नै हुनुहुन्छ।
बाबु रमेश त यत्रो ठुलो भइसकिस्।
आमा अनि तपाईँले यो सब के गर्नुभएको? हाम्रो माया लाग्दैन तपाईँलाई?
दाइलाई त मैले अघि बाटोमा नि भेटेको थिएँ, बिचरा घर नदेखेर यत्रो टाइम लाग्यो हजुरलाई।
ठुली आमा यो सब चाहिँ तपाईँले किन गर्न लाग्नुभएको? भाइ बहिनीको माया लागेन तपाईँलाई?
दाइ एकछिन मात्रै म आउन ढिला भएको भएदेखि आमा हामी माझ रहनुहुने थिएन।
आमा बहिनी म घर नभएको बेला तपाईँलाई यो सब गर्ने कसरी आँट आयो? तपाईँलाई कसले के भन्यो भन्नुहोस् त आमा? बाले पनि सानै उमेरमा छोडेर जानुभयो, अहिले आएर आमाले पनि यस्तो गर्न थाल्नुभयो। हामी दाजु बहिनी कसको मुख हेरेर बाँच्ने अब?
बाबु म यो सबै।
ए भाउजू, भाउजू।
हजुर बाबु।
तपाईँले के टुनामुना लगाएर आउनु भएको? हिजो मेरो घरको बाटो आउनु भएको थियो अरे, आजै भैँसीले दुध दिनु छोड्यो।
मेरो पनि नाति बिरामी भइरहेछ हिजोदेखि घरमा। मेरो घरको बाटो पनि हिँड्नु भएको थियो अरे तपाईँ।
बाबु तपाईँहरूले के भन्न खोज्नुभएको? मैले त केही कुरै बुझिनँ।
अब केही बुझिराख्नु पर्दैन।
तपाईँ गाउँ छोडेर जानुहुन्छ कि अब हामी गल हत्याएर तपाईँलाई निकाल्नु पर्यो?
म किन जाने बाबु यो गाउँ छोडेर? मैले कसको के बिगार्दैछ र?
ए अझ के बिगारेको छु भन्न लाज लाग्दैन?
त बक्सी बुढीले गरेर हामीलाई यो गाउँमा बसिसक्नु भएको छैन। आफू खुसीले जान्छस् कि ढुङ्गा मुढो गरेर लाडौँ?
भाइ को हुन् तिनीहरू? हिँड्छौँ अहिले नै जाउँ।
बाबु छोड्दै अहिलेलाई, तिनीहरूलाई केही नगर। रिस्का आफू बुद्धि खा अर्को भन्छन्। बरु एक दिन मेरो खुट्टामा निहुरिनु पर्ने चाहिँ बनाऊ तिमीहरूले।
आमा।